हामी कहाँ पूर्व अर्थमन्त्री प्रकाश महत हुनुहुन्छ उम्मेदवारको रूपमा, नुवाकोट क्षेत्र नम्बर 1 मेरो मतदान भएको स्थल ठाउँ हो होइन।
जहाँ तपाईँको मतदान के
अनि अर्को चाहिँ हितबहादुर तामाङ, जो अनवरत रूपमा 63 यता चाहिँ माओवादी र माओवादीले अवसर दिएका नेताको रूपमा पर्नुहुन्छ र उहाँ मन्त्री पनि भइसक्नु भएको छ। अर्को चाहिँ बद्री मैनाली, जो चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले कृषि सम्बन्धीको मन्त्रालय पनि सम्हाल्नु भएको व्यक्ति। तपाईँहरूकोमा त एकदम वजनदार मान्छेहरू हुनुहुन्छ, नयाँ मान्छेलाई लिएर आएर के गरेको भन्ने प्रश्न चाहिँ तपाईँले गरेको जस्तै व्यापक मान्छेहरूको प्रश्न छ। यसमा हाम्रा उम्मेदवार डाक्टर विक्रम तिमिल्सिना हुनुहुन्छ, उहाँले पनि भन्नुभएको छ र म पनि यही कुरा दोहोऱ्याएर भन्छु कि उम्मेदवार कोही वजनदार र कोही भुवादार हुँदैन, सबै समान हुन्छ। समान हुन्थेन भने 79मा नसोचेको तपाईँ के भन्छ क्यान्डिडेटहरूले जित्थेन। काठमाडौँबाट बालेन शाह, धरानबाट हर्क साम्पाङ या गोपी हमालहरू देखिनुहुन्थेन। त्यसकारण उम्मेदवारहरू सबै समान हुन्छ, तर उसले मानिसको मत र मान्छेको मनलाई कति छुन सक्यो भन्ने कुरा प्रधान हो। मलाई चाहिँ के लाग्छ भनेर भन्नु होला भने मैले समर्थन गरेको क्यान्डिडेट डाक्टर विक्रम तिमिल्सिना अरू क्यान्डिडेटहरूभन्दा जनताको मनमा र जनताको मतमा बस्न सफल क्यान्डिडेटको रूपमा चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। किनभने हाम्रो तपाईँको मतदानको परिस्थिति र हाम्रो मतदाताहरूको परिस्थितिको रुझानलाई हेर्नुपर्ने हुन्छ। अघि एउटा भन्यो, एउटा राष्ट्रिय माहौल छ, जुन माहौलमा सबैजना मानिसहरू रासोपा भनेर हिँडिराख्नु भएको छ। त्यसो रासोपा भनेर भनिरहँदा स्वाभाविक रूपमा डाक्टर विक्रम तिमिल्सिना तपाईँ के भन्छ त्यसको भागीदार बन्न आउनुहुन्छ। अर्को कुरा, अघि हामीले भने जुन चाहिँ मतदाताहरूको परिस्थिति छ, त्यो परिस्थितिलाई आकलन गर्ने हो भने पनि डाक्टर विक्रम तिमिल्सिनाले त्यसलाई प्रतिनिधित्व गर्न सक्नुहुन्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण के छ कुरा भनेर भन्नु होला भने आजको दिनमा डाक्टर विक्रम तिमिल्सिनाको प्रमुख माग र मुद्दा भनेको के हो भनेर भने जेनजी आन्दोलनले उठाएको प्रधान विषय हो, जुन विषय चाहिँ सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतामा आधारित छ। मतदाताले यो कुरा बुझ्न जरुरी छ। हामी कहाँ सबैभन्दा बढी चलेको चिज के हो भने प्रकाश शरण महतले चाहिँ जहाँ टेक्यो त्यही विकास मैले गरेको हो भनेर भन्नुहुन्छ। अनि त्यसलाई क्रस गर्दै अर्कोचोटि अर्को तपाईँ हितबहादुर तामाङ त्यही ठाउँमा पुगेर उभिनुहुन्छ र यो विकास चाहिँ मैले गरेको हो भनेर भन्नुहुन्छ, नभए पहिला मोटर बाटो हिँडेको थिएँ यहाँ भनेर भन्नुहुन्छ। अर्को उम्मेदवार उभिनुहुन्छ, म त खुलै थुनिदिएर विकास गर्न सक्ने मान्छे हो भनेर भन्नुहुन्छ। त्यसकारण चार प्रकारको विकास नुवाकोटमा छ। एउटा हावा विकास छ, एउटा भ्रमित विकास छ, त्यो भ्रम बाँडेर विकासको नारा दिन्छ। अर्को भ्रष्ट विकास छ, भ्रष्टहरूको एउटा जालो छ, त्यो चलाउँछ। अर्को विकास चाहिँ बेच्ने विकास छ, साना वा ठुला ठेकेदारहरूसँग मिलेर पर्सेन्टेजको तपाईँ के भन्छ पहिले नै तय गरेर विकास चाहिँ तिम्रा लागि भनेर पारिदिने अर्को एउटा छ। ग्याङ अफ फोर विकास छ हामी कहाँ, ग्याङ अफ फोर छ हामी कहाँ।
बिचौलिया
अन्तत 1 अरब बजेट पर्छ, त्यो 1 अरब बजेट एउटा तपाईँको के भन्छ ठेकदारको लागि पारिन्छ। त्यो ठेकदारले केन्द्रीय नेतासँग साँठगाँठ गर्छ, केन्द्रको नेताले 10% छुट त्यहाँ राखिदिन्छ। त्यसपछि त्यहाँ के गर्छ, दोस्रो पुस्ताको नेतालाई पुग्छ, जसले उसले धेरै कुराहरू मिलाइदिनु पर्ने हुन्छ, उसले अर्को 10% दिन्छ। स्थानीय तहको नेता छ, अब त्यहाँ काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ, उसले 10% दिन्छ। अनि अर्को कर्मचारी तन्त्र छ, जहाँ चाहिँ अन्तिममा काम गरेको बिल पनि तपाईँको उसले पास नगरिकन पैसा प्राप्त हुँदैन, त्यसलाई दिनुपर्छ, त्यसले 10% खान्छ। यसरी हेर्दै जानुभयो भने तपाईँले यो च्यानलभित्र के पाउनुहुन्छ भने 1 अर्ब रुपियाँ पैसा गएकोमा 20% विकास, 20 करोडको विकास हुन्छ त्यहाँ। हो, यहाँनिर हो डाक्टर विक्रम तिमिल्सिना चाहिने। उसले भनेको सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेको के हो भने त्यो 20% विकास हुने र 80% खानेको विरुद्धमा 80% पनि त्यो विकासमा जोड्ने कुरा हो उहाँको। त्यो भनेको 100% विकास, 0% भ्रष्टाचार। अनि हामीले विक्रम तिमिल्सिनालाई समर्थन नगरेर अरू क्यान्डिडेटलाई समर्थन गरिदिनु पर्ने,
भनेपछि
यसकारण विक्रम तिमिल्सिना हो र जित्नै पर्ने क्यान्डिडेट हो।
जित्नुहुन्छ।
सो त म त लाग्छ आजको दिनमा घोषणा गर्ने हो भने उहाँ अत्याधिक मध्य अगाडि हुनुहुन्छ, अन्तिम समयसम्म चाहिँ उहाँकै रुझान अगाडिपट्टि हो।
पहिलो विक्रम तिमिल्सिना हो भने सेकेन्ड को त?
अब होइन, मानिसहरूले के भनिरहेछन् भनेर भने एउटा रुझान चाहिँ कस्तो छ भनेर भने कसले जित्छ भनेर भन्यो भने काङ्ग्रेससँग कम्पिटिसन चाहिँ रासोपै हो भन्छ काङ्ग्रेसको क्यान्डिडेटले, भाषणमै भनेको छ।
भन्न सक्नुहुन्छ?
काङ्ग्रेसको माओवादीको क्यान्डिडेटले के भन्छ, हाम्रो तपाईँको के भन्छ प्रतिस्पर्धा चाहिँ रासोपासँग हो भन्छ।
रासपासँगै हो।
एमालेको क्यान्डिडेटले के भन्छ, हाम्रो प्रतिस्पर्धा रासोपासँग हुन्छ। कुरा बुझ्नुहोस् है, तिनटैको प्रतिस्पर्धा रासोपासँग हुनु भनेर भनेको रासोपा एक नम्बर हो र अरू तिनवटा पार्टीहरू जुनसुकै पनि दुई नम्बर हुन सक्छन्।